What's up guys, welcome to Nepali MMA and Boxing. I hope everyone doing well. So for this week we are heading towards UFC Fight Night China, which gonna be headlined by Johnny Walker versus Zhang Mingyang हैन। सो आजको यस भिडियोमा चाहिँ हामी केही फाइटहरूको प्रिडिक्सन र ब्रेकडाउन गर्न गइरहेको छौँ हैन। सुरुमा त कार्ड हेर्दाखेरि चाहिँ अहिलेलाई यस्तो छ हैन, जुन चाहिँ मेन इभेन्टमा चाहिँ वाल्कर भर्सेस मिङयाङ छ भनेदेखि को मेन इभेन्टमा चाहिँ ओर्टेगा भर्सेस स्टेलिङ छ हैन। त्यसको साथसाथै यी मेन इभेन्ट बाहेक प्रिलिम्समा चाहिँ इन्ट्रेस्टिङ लागेको एउटा फाइट जुन चाहिँ काबानाङ भर्सेस जोन्सन चाहिँ अलिकति इन्ट्रेस्टिङै छ हैन, किनकि काबानाङ भनेको चाहिँ फ्लाइवेटको एउटा हट इन्ट्रेस्टिङ प्रोस्पेक्ट्स हो हैन, ऊ चाहिँ अनडिफिटेड हो हैन। सो त्यसको साथसाथै उसको अपोनेन्ट चाहिँ जोन्सन चाहिँ जसले चाहिँ जोसुवा भानलाई चाहिँ केओले भिक्ट्री लिएको छ हैन। सो ऊ पनि हैन अलिकति प्रोस्पेक्ट्सहरूलाई सटडाउन गर्नुको लागि चाहिँ फेमस छ हैन। So I am interesting to this fight too, but prediction wise I am going with Kabanang हैन। So we move on. So अर्को मेन इभेन्टको फाइट छ सर्जी पाभलोभिच भर्सेस वाल्डो कोर्टेज एकोस्टा। सर्जी पाभलोभिचको बारेमा भन्नुपर्दा चाहिँ उसले 2 fight in a row loss गरेपछि चाहिँ लास्ट टाइम चाहिँ रोजेनस्ट्रिकसँग चाहिँ डिसिजन भिक्ट्री लिएको थियो हैन। सो अब सर्जियो पाभलोभिचले चाहिँ दुईटा फाइट हार्नुभन्दा अगाडि जुन चाहिँ टम आस्पिनलसँग चाहिँ एउटा हारेको थियो र एउटा चाहिँ भोल्कप जुन चाहिँ आफ्नै पहिलाको अब क्लोज फ्रेन्ड अथवा ट्रेनिङ पार्टनरसँग हारेको थियो हैन। अब त्यो पछि चाहिँ उसको चाहिँ कन्फिडेन्स चाहिँ कता कता अलिकति लो भएको जस्तो देखिन्छ हैन। अब टम आस्पिनलसँग त हार्नुभन्दा अगाडि त 5 or 6 wins सबै कन्जिक्युटिभ हैन, फर्स्ट राउन्ड नकआउटले जितेर हैन एउटा जोनी जोन्ससँग च्यालेन्जरको रूपमा सबले हेरेर आएको थियो हैन। बट उसले अब दुईटा लस लिएपछि चाहिँ कता कता कन्फिडेन्ट चाहिँ लो भएको जस्तो देखिन्छ हैन। सो त्यसै गरी वाल्डो कोर्टेस एकोस्टा हैन, वाल्डो कोर्टेस एकोस्टाको बारेमा भन्नुपर्दा चाहिँ I hate this guy हैन, अलङ साइड सिरिल गान हैन। अब सिरिल गान चाहिँ अब why I hate भन्नुको मतलब त अब अलिकति तिन तिनवटा फाइटर टाइटल म्याचको अपर्च्युनिटी युएफसीले अलिकति फ्रान्सको फाइटर भएको भएर अलिकति प्रिभिलेज दिएर अलिकति हैन, अब जुन चाहिँ अब भोल्कपसँग नि रबरीले हारेको थियो हैन, we all know that. अब त्यसपछि पनि फेरि अब थर्ड टाइम अलिकति चान्स दिँदाखेरि चाहिँ अलिकति सिरिल गर्ने चाहिँ I hate हैन। अब सिरिल गान र अब अर्को चाहिँ अब एकोस्टा हैन, यी दुईवटा चाहिँ हेभीवेट फाइटर चाहिँ I really hate this guy हैन। एकोस्टाले पनि लास्ट टाइम मलाई कता कता रबरीले जितेको जस्तो लाग्छ हैन। It is what it is. So prediction wise I am going Sergio Pavlovich by first round or second round KO, and I don't want this guy to win this match against Sergio Pavlovich. So we move on. So अब को मेन इभेन्टको बारेमा भन्नुपर्दा चाहिँ ब्रायन ओर्टेगा भर्सेस अल्जमेन स्टर्लिङ हैन। अब आज न्युज आएको अनुसार चाहिँ सरप्राइजिङली हैन, अब यो फाइट चाहिँ 5 राउन्ड फाइट हुन गइरहेको छ हैन, which is quite surprising for all the UFC or MMA fan हैन, किनकि अब यो म्याच न त टाइटलको लागि हुँदैछ न त नम्बर 1 कन्टेन्डरको लागि हुँदैछ हैन। अब त्यो त छँदैछ कि 5 राउन्ड म्याच भएपछि एक्स्ट्रा पे आउट पनि छैन रहेछ हैन, एज अल्जमिन स्टर्लिङले चाहिँ एमएमए जङ्कीको इन्टरभ्यूमा दिएको अनुसार चाहिँ हैन। सो कताबाट यो 5 राउन्ड म्याच फिक्स भयो हैन, we all don't know हैन। सो अब प्रिडिक्सन वाइज अथवा अब फाइटर्सहरूको बारेमा कुरा गर्दा चाहिँ सुरुमा चाहिँ ब्रायन ओर्टेगा हैन। ब्रायन ओर्टेगा चाहिँ अब युएफसीमा maybe more than 8 or 9 years हैन। अब फर्स्टमा त अब ग्राप्लिङले गर्दा र अलिकति नाम कमाइरहेको थियो हैन। सो अब उसले आफ्नो अनडिफिटेड स्ट्रिक चाहिँ अगेन्स्ट म्याक्स हलवेसँग हारेको थियो हैन, which was quite brutal, doctor stoppage भएको थियो हैन। सो अब मलाई चाहिँ ब्रायन ओर्टेगा चाहिँ अब त्यस्तो पुरानो भेटेरान फाइटर भए पनि अब जुन रूपमा उसले स्ट्राइकिङलाई चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने थियो त्यो इम्प्रुभ चाहिँ नभएको जस्तो लाग्छ हैन। अब लास्ट टाइम पनि उसले लस चाहिँ डिएगो लोपेजसँग लस लिएको थियो हैन। अब which was for me one sided victory for Diego Lopes हैन।
त्यसै गरी अब आजको यो भिडियो बनाउने जेलसम्म चाहिँ वेइनहरू भइसकेको थियो होइन। अब कता कता अब उसले वेट बनाउनु चाहिँ अलिकति स्ट्रगल गरेको जस्तो लाग्छ होइन ब्रायन ओर्टेगाले होइन। त्यसै गरी अल्जमेन स्टर्लिङको बारेमा भन्नुपर्दा चाहिँ he was former bantamweight champion होइन। उसले आफ्नो बेल्ट पनि 3 टाइम्स डिफेन्स गरेको थियो होइन। त्यसपछि चाहिँ सन ओमालीसँग चाहिँ हारेपछि चाहिँ फेदर वेटमा आएको थियो होइन। फेदर वेटमा उसले अहिलेसम्म दुईवटा फाइट गर्यो होइन। एउटा चाहिँ केल्भिन क्याटर र अनि उसको लास्ट म्याच चाहिँ मोभसर एभलोभ होइन। लास्ट म्याचमा मोभसर एभलोभसँग चाहिँ एकदमै इन्ट्रेस्टिङ होइन ग्राप्लिङ एक्सचेन्ज भएको थियो होइन। फाइट वाज सो क्लोज होइन। अब कसैले त्यो रबरी भएको हुने पनि छैन, बट केही गरी अल्जमेन स्टर्लिङलाई जजेसहरूले दिएको भए पनि I was happy with that होइन, because fight was so close होइन। अनि ग्राप्लिङ एक्सचेन्ज पनि एकदमै इन्ट्रेस्टिङ भएको थियो होइन अहिलेको यो रिसेन्ट मेमोरीमा होइन। त्योभन्दा अगाडि त अब we all saw that Arman Tsarukyan versus ग्यामरोटको पनि ग्राप्लिङ एक्सचेन्ज चाहिँ एकदमै राम्रो अथवा इन्ट्रेस्टिङ भएको थियो होइन। सो अब अल्जमेन स्टर्लिङको बारेमा भन्नुपर्दा चाहिँ होइन, अब he had quite wrestling and grappling skill। उसँग बिजेजेको पनि ब्ल्याक बेल्ट छ होइन, बट अलिकति कता कता अब त्यस्तो रेस्लिङ डोमिनेट गरेर त्यस्तो पोजिसनहरू कन्ट्रोल गरे पनि कता कता अब सबमिसन थ्रेटहरू चाहिँ नआएको जस्तो लाग्छ होइन अल्जमेन स्टर्लिङ होइन, although he is also black belt होइन। अब उसले लास्ट टाइम अब कोरी स्यान्डहेगनसँग चाहिँ एकदम इन्ट्रेस्टिङ सबमिसन विन चाहिँ लिएको थियो होइन। बट अल्जमेन स्टर्लिङको बारेमा भन्नुपर्दा चाहिँ उसको चाहिँ अन्डर रेटेड स्ट्राइकिङ स्किलहरू छ जस्तो लाग्छ होइन। People underestimate or underrated this guy's striking ability होइन। सो अब प्रिडिक्सनको बारेमा भन्नुपर्दा चाहिँ I am going with Aljamain Sterling by के भन्ने यार, ब्रायन ओर्टेगा पनि फेरि कहिले पनि नकआउट भएको छैन होइन। ब्रायन ओर्टेगाको पनि खतरा चिन चाहिँ अलिकति बलियो नै छ होइन, but for this match I am going Aljamain Sterling by round 2 or 3 KO, किनकि ब्रायन ओर्टेगाले चाहिँ यो म्याचमा लिएर चाहिँ वेट बनाउन चाहिँ एकदमै स्ट्रगल गरेको थियो होइन। So I am going with Aljamain Sterling. So त्यसै गरी हाम्रो मेन इभेन्टको म्याच छ जोनी वल्कर भर्सेस ज्याङ मिङयाङ। अब जोनी वल्करको बारेमा भन्नुपर्दा त होइन, अब एउटा इस्लाम माखाचेभको फेमस डायलग छ नि, "If you want your son to have high level wrestling, send him to 3 years Dagestan and forget" भने जस्तै होइन। जोनी वल्करकोमा चाहिँ के लागु हुन्छ भनेदेखि होइन, if you want a real highlight reel knockout, send Johnny Walker, get knockout victory and forget क्या। अब जोनी वल्करले यार आफूले पनि जो नकआउट रिल अब खतराले नै जितेको छ होइन। अब उसले आफैले पनि नकआउटका नकआउटले नै हारेको छ होइन। अब at this point I think Johnny Walker चाहिँ हेभी वेटमा गएको भए चाहिँ it could be better for him होइन। अब मैले चाहिँ हेभी वेटमा चाहिँ अब पहिल्यै लाइट हेभी वेटमा त्यत्रो नकआउट भइरहेछ होइन, हिट सो चिन्नी भइरहेछ, त्यसो भए नि किन हेभी वेटको कुरा गरेको भन्दाखेरि चाहिँ अब यसै पनि लाइट हेभी वेटमा सबले नकआउट हानेको छ जोन वल्करलाई होइन। एटलिस्ट हेभी वेटमा गयो भने चाहिँ उसको रिफ्लेक्सन अथवा स्पिड एडभान्टेजले चाहिँ केही भिक्ट्री लिएला कि होइन हेभी वेटमा गएर जस्तो लाग्छ होइन। त्यसै गरी अब उसको रेकर्ड हेरौँ न ल। अब लास्ट टाइम दुईवटा लगातार लस लिएको छ होइन, दुइटै नकआउट होइन। अब फेरि दुइटै पुरै हाइलाइट रिल खालकै नकआउटले हारेको छ होइन। अब उसको भाइ अथवा दाईको बारेमा भन्नुपर्दा चाहिँ अब हेभी वेटमा होइन, पल वल्कर मेबी, एक्ज्याक्टली चाहिँ ठ्याक्कै वल्कर त वल्करै हो होइन। उसको दाईको अथवा भाइको फेस चाहिँ अलिकति रसियन जस्तो छ होइन, बट एज यिनीहरू दुईजना चाहिँ दाजुभाइ रहेछ होइन। सो अर्को फाइटर छ हाम्रो च्याङ मिङयाङ। अब ज्याङ मिङयाङको बारेमा भन्नुपर्दा चाहिँ होइन, मलाई कता कता यो मान्छेको फेस चाहिँ होइन, पहिला हामीले जुन मेम्सहरू हेर्थ्यौँ नि होइन, यो चाहिँ अब मैले चाहिँ पछि थाहा पाएँ कि यो चाहिँ बास्केटबल प्लेयर होइन याओ मिङको फेसको मिम्सहरू बनाएको रहेछ होइन, क्वाइट सिमिलर छ होइन। सो अब एमएमए वाइज कुरा गर्दाखेरि चाहिँ च्याङ मिङयाङ चाहिँ जे होस्, मैले दुईवटा फाइट हेरेँ, दुइटै फर्स्ट राउन्ड नकआउटले जितेर आएको छैन। अब त्यो दुइटा मैले मात्र नभइकन उसले मेबी 18वटा जस्तो भिक्ट्री सबै लगातार फर्स्ट राउन्डमै नकआउट लिएको रहेछ होइन। सो I think अब यो म्याच पनि उसकै चाइनामा हुन भएको कारणले ज्याङ मिङयाङलाई नै फेभरेबल गरेर जोनी वल्करसँग चाहिँ केओ भिक्ट्री लिएर आफ्नो नामलाई चाहिँ अलिकति जे होस् होइन लाइट हेभी वेटमा चाहिँ पुस गर्नलाई चाहिँ यो म्याचको अपर्च्युनिटी दिएको जस्तो लाग्छ होइन मलाई चाहिँ होइन। So by prediction wise I am going with Zhang Mingyang by first round KO. So if you like my video, please don't hesitate to like this video and subscribe to this channel. Thank you and peace.